भाइ बहिनीहरू नमस्ते र मेरो शिक्षामा तपाई सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज म तपाईहरूको कक्षा 10 नेपालीको पाठ 4 यस्तो कहिल्यै नहोस् भन्ने मनोवाद लिएर उपस्थित भइसकेको छु। अब यो मनोवाद हो। मनोवाद भनेको चाहिँ आफ्नो मनमा उब्जेका विभिन्न भावहरू, विचारहरू, हैन, संवेदनाहरू, तिनीहरूलाई चाहिँ आफैले आफ्नै मनसँग लेख्ने, भन्ने र आफैले आफैसँग सुन्ने काम पनि हो। त्यसलाई भनिन्छ मनोवाद, हैन। अब यो मनोवादमा यस्तो कहिल्यै नहोस् भन्ने मनोवादमा के के कुराहरू छन् जो चाहिँ हामीले अनिवार्य रूपमा बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ म संक्षिप्त रूपमा तपाईहरूलाई यहाँ सिकाउँछु अनि त्यसपछि हामी यसका शब्दार्थ र प्रश्न उत्तरतिर लाग्नेछौँ है त। ल अब हेरौँ यसमा जान्नै पर्ने विषयवस्तु के हो त भनेर भन्दा पहिलो नम्बरमा छ यसको पात्र सुकमान। सुकमान है त। ल एक नम्बरमा जान्नै पर्ने कुरा भनेको सुकमान हो। सुकमान भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? 25 लाख, हैन। र अर्को के सम्झिनु पर्यो? 5 लाख, यो सम्झिनु पर्यो, हैन। अब दोस्रो नम्बरमा के छ त भनेदेखि सुकमानको काकाकी छोरी को त भन्दा पानमती। पानमती भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो त भन्दा हङकङको लाउरे है। र अर्को हामीले के सम्झिनु पर्यो त भन्दा सुकमान, काकाकी छोरी पानमती, हैन, त्यसपछि हङकङको लाउरे, त्यसपछि हामीले सम्झिनु पर्यो प्रहरी कार्यालय है। यो के हो म तपाईलाई भन्छु है क्रमैसँग। त्यसपछि साइबर अपराध, हैन, लगायत। अब सुकुमान भन्ने चाहिँ तपाईँले 10 बजे सम्झे पनि भयो देखि लिएर 12 बजे सम्झे पनि भयो है। अब यो के हो म भन्छु है त। साइबर अपराध, यसमा चाहिँ अब सामाजिक सञ्जाल हैन आदि भनेर तपाईँ लेख्न सक्नुहुन्छ। ल अब यो भाइ बहिनीहरू यस्तो कहिले नहोस्, यति तीनवटा चारवटा पोइन्टमा सक्यो क्या तपाईँको यो तपाईँको यस्तो कहिले नहोस् भन्ने मनोवादको पाठै सक्यो, हैन। यो भनेको के हो भने सुकुमार भनेको यसको मुख्य पात्र हो, जो चाहिँ राति 10 बजे उसको उकुस मुकुस भएर ऊ राति 10 बजे उसको मनमा विभिन्न कुराहरू खेल्छन्। ऊ कोल्टे फर्छ, निन्द्रा लाग्दैन, अर्को कोल्टे फल्छ, निन्द्रा लाग्दैन, र 12 बजेसम्म पनि ऊ निदाउन सकिरहेको हुन्छ। घडी हेर्छ, ओहो 12 बजे भइसकेछ, मनमा के के कुराहरू खेलिरहेका छन्। के कुराहरू खेले त मनमा भनेदेखि यी एक दिन अचानक उसले चाहिँ अपरिचित व्यक्तिबाट एउटा मेसेज पाउँछ, तपाईँलाई 25 लाखको चिट्ठा परेको छ भनेर। अनि त्यो 25 लाख चाहिँ चिट्ठा पाउनलाई उसले के गर्छ त भने सुकुमारले आफ्ना सबै बैङ्क खाता त्यो अपरिचित मान्छेलाई दिन्छ। दिइसकेपछि कहाँको 25 लाख पाउनु, उसमा भएको 5 लाख पनि लिइदिन्छ, हैन। अनि त्यसपछि फेरि उसले सम्झिन्छ, के सम्झिन्छ भने उसको काकाकी छोरी पानमती अस्ति भर्खरै चाहिँ हङकङको लाउरेमा एउटा अपरिचित मान्छेले चाहिँ मेसेज गर्यो, राम्रो फेसबुक प्रोफाइल भएको मान्छेले, हैन, लाउरेकै ड्रेसमा। अनि उसले के भन्यो भने नानी किन पढ्छौ तिमी, आखिर पढेर पनि पैसै कमाउने हो, तिमीले देश विदेश घुम्न पाउँछौ, मसँग बिहे गर्यौ भनेर उसले चाहिँ के गर्यो त भनेदेखि बिहे गर्नलाई ती पानमतीलाई फकायो। फकाइसकेपछि धन्न उनी बचिन्, किनभने ऊ पनि के रहेछ, त्यस्तै खालको लाउरे भनेर ठग्ने खालको एउटा ठगी मान्छे रहेछ, धन्न उनी बचिन्। त्यो कुरा पनि सम्झिनु पर्ने, के भएको होला म थुक्क बुद्धि भनेर उसले मनमा कुरा खेलाइरहेको छ। त्यसपछि अब प्रहरी कार्यालय उसलाई त हैन सब इन्सपेक्टर चाहिँ प्रहरी अनुसन्धानका हैन अपराध शाखाका चाहिँ प्रहरी इन्सपेक्टरहरूले पनि भनेका थिए, त्यति बेला कुराहरू चाहिँ बुझ्नुपर्ने अथवा शिक्षकहरूले हामीलाई कक्षा कोठामा सिकाउनु भएको थियो साइबर अपराध भनेको यस्तो हुनसक्छ भनेर, त्यति बेला हामीले चाहिँ मैले बुझ्नुपर्ने ओहो कठै भनेर उसले जिब्रो टोकिरहेको अवस्था हो। भनेपछि अबको दिनहरूमा चाहिँ यस्तो यदि आयो भने म नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्छु र यी सूचनाहरू प्रवाह गर्छु भनेर उसले मनमा सोचिरहेको छ। अर्को भनेको के हो त भने साइबर अपराध। साइबर अपराध भनेको यसमा चाहिँ विशेष जोडका साथ साइबर अपराधमा देखाइएको छ, जहाँ चाहिँ सामाजिक सञ्जालमा विभिन्न नामहरू हैन परिवर्तन गरेर आफ्नो व्यक्तित्व परिवर्तन गरेर चाहिँ फेक रूपमा हैन चाहिँ मानिसहरूले अर्को मानिसहरूलाई चाहिँ ठग्ने हैन फटाई गर्ने त्यस्ता प्रवृत्तिहरू जुन अहिले बढ्दो सामाजिक सञ्जालको प्रयोगमा आइरहेका छन्, त्यसबाट चाहिँ हामी सचेत हुनुपर्छ भन्ने खालको कुराहरू सन्देशहरू दिन खोजेको छ हैन। जस्तै तपाईँको वाट्सएपहरूमा, विशेष गरी वाट्सएपहरूमा तपाईँको आइरहेको हुन्छ है, तपाईँले यतिको चिट्ठा पर्यो उतिको चिट्ठा इमोहरूमा आइरहेको हुन्छ। भनेपछि यी सामाजिक सञ्जालबाट हामी कसरी बच्ने भन्ने सन्देश चाहिँ यस्तो कहिले नहोस् भन्ने मनोवादको मुख्य आशय हो, सन्देश हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है त। ल अब हामी जाउँ शब्दार्थमा। विचित्र भनेको अनौठो, विलक्षण है। भुमरी भनेको हावा पानी आदि घुमेर बनेको चक्राकार ठाउँ होइन। कहिलेकाहीँ हावाहरू तपाईँले देख्नु भएको छ होला, हुइँ गरेर एउटा डल्लो जस्तो बन्छ नि, त्यसलाई भुमरी। गैर कानुनी भनेको कानुनका विरुद्ध अथवा अवैधानिक। कुकर्म भनेको खराब काम। दुष्ट भनेको अर्कालाई दुःख दिने स्वभाव भएको। दुर्दशा भनेको दुर्गति। गायब भनेको बेपत्ता हराउने काम। नाका भनेको प्रवेश स्थान है। प्रदायक भनेको प्रदान गर्ने र अनाहक भनेको बिना सिद्धि बिना काममा। र अब हामी यो प्रश्न छ भाइ बहिनीहरू, यो प्रश्नलाई हेर्छौँ। यस्तो कहिल्यै नहोस् मनोवादका पात्रले मनमा खेलाएका मुख्य मुख्य घटना टिपोट गर्नुहोस्। ल ठ्याक्कै मैले अगाडि पाठमा टिपोट गरे जस्तै गर्नुपर्ने हुन्छ होइन त। ल सजिलो भइहाल्यो नि है। ल अब मुख्य घटना भनेको के हो त भनेदेखि उसको 25 लाख भयो होइन, 25 लाख र फेरि 5 लाख है। मैले छोटोमा अगाडिको जस्तै गरेँ। यो को त भनेदेखि सुकमान, सुकमान। त्यसपछि गएर अर्को घटना भनेको के हो त भनेदेखि सुकमानकी काकाकी छोरी को त भनेदेखि पानमती, पानमतीको चाहिँ हङकङको लाउरे है। त्यसपछि गएर त तपाईँले अर्को लेख्न सक्नुहुन्छ साइबर अपराध, जहाँ चाहिँ विशेष गरेर सामाजिक सञ्जालहरूमा मौलाएका छन् हैन। त्यसपछि अब अरू घटनाहरू के छन् त यसमा, केही छ त? जस्तो अब तपाईँले अर्को भनेको के हो त भने यदि यी कुराहरू भइराखे भने हैन, यी कुराहरू भइराखे भने तपाईँले नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्ने भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ हैन। विशेष गरी यी तीन चारवटा कुराहरू नै यस मनोवादका चाहिँ पात्रले खेलाएका मुख्य मुख्य घटनाहरू हुन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्न छ, यस्तो कहिले नहोस् मनोवादबाट कस्तो सन्देश पाइएको छ भन्ने खालको कुरा छ। त्यसका विषयमा मैले केही कुराहरू चाहिँ चर्चा गरेँ अघि पनि र अहिले पनि। अब फेरि लेख्दाखेरि चाहिँ यस्तो कहिले नहोस् मनोवादबाट के कस्ता सन्देशहरू पाइन्छ त भनेदेखि हामीले सामाजिक सञ्जालहरू चलाउँदाखेरि चाहिँ हामी एकदमै सजग हैन भएर सामाजिक सञ्जालको प्रयोग गर्नु पर्यो। र अर्को भनेको के हो त भनेदेखि कस्तो खालको हैन, हामी चाहिँ कुनै एउटा ठग मानसिकता अथवा अपराधिक मानसिकता बोकेका केही शङ्कास्पद हैन, शङ्कास्पद कुनै मेसेजहरू, कुनै रिक्वेस्टहरू अथवा कुनै अभिव्यक्तिहरू पायौँ भने त्यसलाई हामीले नजिकैको प्रहरी कार्यालयमा चाहिँ हामीले बुझाउनुपर्छ अथवा प्रवाह गर्नुपर्छ भन्ने कुराहरू भयो। अनि अर्को भनेको चाहिँ अपरिचित व्यक्तिका चाहिँ अनुरोधहरूको अस्वीकार गर्नुपर्ने हैन। कुनै पनि अपरिचित मान्छेहरूले तपाईलाई फेसबुकहरूमा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ, इन्स्टाग्राममा फलो गर्न सक्छ। त्यति बेला तपाईहरुले ती अपरिचित व्यक्तिहरूलाई चाहिँ के गर्नु पर्यो त? फलो ब्याक गर्नु भएन। इन्स्टाग्राममा फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु भएन तपाईले चाहिँ फेसबुकमा अथवा कुनै वाट्सएपहरूमा, इमोहरूमा पनि तपाईहरुलाई रिक्वेस्ट पठाइरहेको हुनसक्छ, मेसेज पठाइरहेको हुनसक्छ कुनै अपरिचित मान्छेहरू। र केही अलिकति चाहिँ भनौँ न एउटा कुराहरू पनि अर्कै अर्कै गर्ने हैन, जस्तो अब त्यस्तै लोभ लालचका कुराहरू गर्यो भने पनि हामीले त्यसमा विश्वास गर्नु हुँदैन र फलो ब्याक अथवा रिक्वेस्ट एक्सेप्ट गर्ने कुराहरू गर्नु हुँदैन भनेर तपाईले लेख्न सक्नुहुन्छ है। यसै नै तपाईको सन्देशहरू हो। जस्तो यस्तो कहिल्यै नहोस् भन्ने मनोभावबाट विशेष गरी चाहिँ सामाजिक सञ्जालको दुरुपयोग भइरहेको छ। यो सामाजिक सञ्जाललाई चाहिँ सचेत रूपमा सजग भएर प्रयोग गर्ने हैन, जसमा चाहिँ यी अपराधबाट चाहिँ बच्न सकियोस् र अरूलाई पनि बचाउन सकियोस्। र त्यसको मुख्य कुराहरू भनेको चाहिँ हामीले नजिकैको अपराध महाशाखामा होस् अथवा तपाईँ नजिकैको प्रहरी कार्यालयमा होस्, त्यो सुरुमै हामीले चाहिँ सूचनाहरू प्रवाह गर्नुपर्छ, दिनुपर्छ भन्ने चाहिँ यस पाठको मुख्य आशय हो भनेर तपाईहरूले लेख्न सक्नुहुन्छ। लौ त भाइ बहिनीहरू, आजलाई तपाईको पाठ 4 मनोवाद यस्तो कहिल्यै नहोस् भन्ने पाठ यति नै। म भने फेरि अर्को भिडियोमा अर्को पाठ लिएर उपस्थित हुनेछु। तबसम्मका लागि तपाईहरू यी भिडियोहरू हेर्नुहोस् र मैले सिकाए जसरी तपाईले कपीमा पनि नोट बनाएर लेख्नुहोस्। नमस्ते।